आज हाम्रो नेचुरल रक क्लाइम्बिङ चाहिँ। Hello everyone, welcome back and welcome to all my new viewers. I am Puja. मैले हजुरहरूलाई हिजो भनेको थिएँ नि हामी हात्तीवन जान्छौँ भनेर। अहिले चाहिँ म हात्तीवन जानको लागि पासाङ लामुमा आइसकिसकेको छु अर्ली मर्निङ। अनि हामीहरू चाहिँ यहाँबाटै सबैजनाहरू गाडीमा जाने एकमुष्ट रूपमा, त्यही भएर यहाँ सबैजना 6:30 भित्रमा भेला भएर हामी यहाँबाट निस्कन्छौँ। अब this is my bag, totally last heavy बनाएको छु। सामानहरू नेसेसरीहरू नि बोकेको छु। अनि this is my helmet and my slipper if I needed. मेरो प्रिभियस एक्सपिरियन्स अनुसार चप्पल हुँदा अझ बेस्ट पनि हुनसक्छ त्यहाँ डेस्टिनेसनमा पुगेर भनेर चाहिँ हो। यो मेरो स्लिपर छ। अब चाहिँ हामीहरू पनि भित्र इन्टर गरौँ। Hello uncle, good morning. हाम्रो अङ्कल हुनुहुन्छ यहाँको पासाङ लामुको। म यहाँ आइपुग्दा चाहिँ 6:35 भइसकेको रहेछ। यो चाहिँ हाम्रो भयो इन्डोर वाल क्लाइम्बिङ। अनि हामी चाहिँ अब नेचुरल ठाउँमा जाने हो रक क्लाइम्बिङको लागि। अनि सनराइज पनि कस्तो दामी देखिएछ यहाँबाट। ब्युटिफुल सनराइजको किस अनुहारमै परेको छ। अब चाहिँ हामी यहाँबाट पनि निस्केको गाडीको लागि। गाडी यो पटकको हाम्रो गाडी चाहिँ योवाला हुनेछ। अनि गाडी पाप पाप गाडी त खाली छ, इन्टर गरिदिउँ न। इन्टर गर्नु पाएँ? जानु मिल्छ होला है। यो चाहिँ गाडी हो। म त फर्स्ट सिटमै बस्छु, म त फर्स्ट भ्यू यहाँबाट यस्तो भ्यू हेरेर यसरी बस्दिन्छु। अब म यहाँ फर्स्ट सिटमा बस्न चाहन्छु, बस्न मिल्छ त होला नि, I hope मिलोस्। ल सरहरू पनि ब्याग राख्नुभयो गाडीभित्र, म एक्लै छैन नि अहिले, दुईजना तिनजना भयो गाडीभित्र फर्स्टमा ब्याग राख्ने। हजुरको नाम?
मेरो फुर्कालदेन शेर्पा।
फुर्कालदेन शेर्पा। हजुरको?
तेन्जिङ शेर्पा।
वा शेर्पा सरहरू फेरि यहाँ बसेर ब्युटिफुल भ्यू हेर्नु पर्यो। रोड पनि यस्तो दामी गराएको छ कि यो एरियाको अहिले हेर्नु त गाइस, यतातिर कति धेरै लेनहरू पनि छ है, कति clean, neat and clean road छ के। वाउ, परेवालाई खाजा उहाँले दिँदै हुनुहुन्छ यहाँ। वाउ, बिस्कुट खाँदो रहेछ यार परेवाले पनि यस्तो मजाले। यहाँको यो ब्युटिफुल रोडमा राइड हान्न यस्तो बवाल मजा हुन्छ कि गाइस, एक दिन राइड हान्नुपर्छ, राइड त हान्ने हो। यहाँनिर चाहिँ फ्लावर पट पनि रहेछ क्या दामी। गणपति पप्पा मोर्या, मङ्गल मूर्ति मोर्या। ल हामी चाहिँ यहाँबाट अलमोस्ट 7 बज्न लाग्दा निस्क्यौँ, 6:56मा। साथीहरू
यो चाहिँ वान वे मात्रै हो क्या?
जम जम। अब हामी चाहिँ बाहिर बाहिरबाटै स्वयम्भूको दर्शन गर्दै जान पायौँ। ल हामी चाहिँ अब मेन गेटबाट इन्टर गरिसकेको छौँ, अलमोस्ट आइपुगिसक्यौँ। यहाँबाट अलिकति भित्र गइसकेपछि चाहिँ हामी झर्ने पर्ने हुन्छ। यस्तो अप्ठ्यारो बाटोमा पनि खतरा गरी चलाउनु भएको छ है उहाँ सरले चाहिँ। यत्रोको बाटो छ यार, तर नि यत्रो ठुलो गाडी छिरिरहेको छ। वा ल हामी चाहिँ अब फाइनल डेस्टिनेसनमा आइपुग्यौँ। सरहरू त्यहाँ बसिरहनु भएको छ। यस, thank you. उहाँहरूले सेफली हामीलाई यहाँ ल्यान्ड गराइदिनु भयो। ल हामी दक्षिणकाली 5 डोलुमा ठ्याक्क आइपुग्यौँ। हाम्रो खाजा चाहिँ आलु चना, अन्डा चाहिँ के हो, चराको अन्डा हो कि ब्रोइलरको अन्डा हो? कति सानो हो कि यत्रो छ यार। खाजा खायो, चिया चाहिँ बाहिर बसेर खाउँ जस्तो लाग्यो कि। मौरी पनि छ क्या यहाँनिर सनफ्लावरमा, क्या रस चुसिरहेको मौरीले। अब चाहिँ हामी खाजासाजा खाएर भरे दिउँसोको लागि इन्डिभिजुअल खाजासाजा बोकेर रक क्लाइम्बिङको लागि जान थाल्यौँ। अहिले पनि हामीले गियरहरू चाहिँ सबैजनासँग मिलेर सेयरिङमा बोकेको छौँ। अनि मसँग चाहिँ यही डोरी आयो। आजको हामी जाने स्पोट भनेको चाहिँ मिड पोइन्ट हो अरे। त्यो ठाउँलाई चाहिँ अनि हट स्पट पनि भनिन्छ। वाह, यताबाट ग्रुपहरू आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ लोकल काँक्रा रहेछ कि, आँखाले हेर्दै खाँदै हिँड्नु परिरहेछ, मुखले त खानु पाइन्न। नासपाती आँखाले मात्र खानु पाइन्छ, गाह्रो छ। वेदरको कारण यस्तो ब्युटिफुल सिनरीहरू पनि देख्न पाएको छौँ। तलदेखिलाई नै हाम्रो म्याम हुनुहुन्छ अगाडि लिड गर्दै हुनुहुन्छ हामीलाई। मेरो चाहिँ यो लास्ट टाइम एक्सिडेन्ट भएको थियो नि, त्यहाँको चाहिँ त्यो टाटा बसेको चाहिँ कसरी ठोकेर उकेर चाहिँ ब्लिडिङ भइरहेको छ कि अलिअलि। हरेक पाइला पढाउँदा खुसी मात्र आइरहेको छ है मलाई आज, समथिङ न्यू समथिङ न्यू भनेर। खै जोस र जागर साथीहरूको, त्यही हो, जोस र जागर खोइ भनेको ऊ रे क्या ऊ हुन्छ नि। ऊ शक्तिमान है यहाँ तलतिरको सविताजी अर्को लिडर अनि शक्तिमान। शक्तिमानले अनि त्यति हो बोकेको, छु घुमेर माथि पुग्नु पर्यो नि। हाम्रो डुप्लिकेट शक्तिमान हो के। ल हामी चाहिँ टपमा आइपुग्यौँ। हामी चढ्ने रकको टप, रक टप। अब चाहिँ केही पाइलामै म पुग्छु है माथि। टक टक टक। हाम्रो सरहरू हुनुहुन्छ उहाँ। सर हजुर, हेलो सर, हेलो म्याम। हामीहरू पनि शक्तिमान त मभन्दा अगाडि उडेर आउनुभयो क्या हो। फाइनल्ली रेस्ट लिन मिल्यो। अब यो मालालाई पनि निकालिदिन्छु। माला निकालेपछि त डिफ्रेन्ट आउँदो रहेछ नि त, ब्युटिफुल देखिएको छैन त म। च्वाक स्वेटवाला च्वाक। We must stay hydrated. अब चाहिँ हामी हेलमेट सेलमेट लाएर सब रेडी भइसक्यो। यहाँ चाहिँ मेरो नाम पनि लेख्नु भएको छ कि इनकेस बाई चान्स धेरैजनाको एकै खालको छ नि त हेलमेट। अब चाहिँ हाम्रो यहाँ एक्सर्साइज टाइम हो, त्यही भएर स्पेस चाहिँ नभएको भएर यसरी पुरै लाइन लागेर त्यहाँ कोजी भएछ। अनि हामीहरू चारजना चाहिँ यतातिर करण सर अनि यता सर अर्को सर पर बसेर यहाँबाट हेरेर गर्ने हो एक्सर्साइज। अब एक्सर्साइज गर्ने क्रममा तल गयो भने चाहिँ कोही जिम्मेवार हुँदैन है, आफू पनि जिम्मेवार हुन्न। Okay ma'am, 1 2 3 4। म्यामले हामीलाई परबाट सिकाउँदै हुनुहुन्छ कि खासमा चाहिँ यस्तो ब्युटिफुल भ्यू हेर्दै एक्सर्साइज गर्दा त मजा आउँदो रहेछ। यस्तो रिस्क फ्याक्टरलाई मध्यनजर गर्दै हामीले आजको एक्सर्साइज यहीँ स्थगन गरेर अगाडि बढ्न चाहन्छौँ। अब चाहिँ हामीहरूले गियर लाउनु पर्ने हुन्छ। गियर चाहिँ अगाडि छ होइन सर? कस्तो भयो एक्सर्साइज यस्तो रमाइलो ठाउँमा आएर गर्दा? तपाईँको हेलमेट सिधा गराइदिउँ युकेशजी। अब चाहिँ हामी यति इक्विपमेन्ट्सहरू लाएर रेडी भएर बस्ने। अब चाहिँ हेलमेट हार्नेस लाएर रेडी भइसक्यौँ। एउटा प्रुसिकमा चाहिँ not practice गर्न आँटेको एकछिन केही समयको लागि। फाइनल लुक चाहिँ यस्तो हुन्छ। अनि मैले चाहिँ न्यू एडिसन के भयो भने मेरो चाहिँ चक ब्याग पनि लिएको छु माउन्टेन ब्ल्याक स्टोनको। यो चाहिँ मेरो आफ्नै हो, यिनीहरू सब रेन्टवाला। अनि रोपहरू चाहिँ मेरो एक दुईवटा चाहिँ आफ्नै छ, नत्र भने अरू सब रेन्टवाला। सरले चाहिँ हाम्रो गियर सेटअपहरू चेक गरिदिएर जानुभयो। यहाँनिर एयर, यहाँबाट चाहिँ एयर आउँछ कि एयर भेन्टिलेसन एउटा ओपन रहेछ मेरो, एउटा क्लोज, त्यही भएर सरले एउटा खोलिदिनु भयो। एयर पनि पास हुनु पऱ्यो नि त, त्यही भएर। हाम्रो मिसहरू चाहिँ पुरै यहाँनिर प्र्याक्टिस गर्दै हुनुहुन्छ नटहरू। अनि हाम्रो चाहिँ यो सेल्टर इनकेस पानी परिहाल्यो भने भनेर पुरै सेल्टर बनाइसक्नु भएको छ। ल गाइज, हाम्रो सरले चाहिँ यहाँनिर यो नयाँ चस्माको इन्ट्रोड्युस गराउँदै हुनुहुन्छ।
नयाँ चस्मा चाहिँ होइन, यो पुरानो चस्मा हो।
हाम्रो लागि टोटली नयाँ के।
यो चाहिँ अब नेपालको परिवेशमा चाहिँ अलिकति यो अहिले त्यस्तोसँग इन्ट्रोड्युस भएको छैन। नर्मली हामीले क्लाइम्बिङ गर्दाखेरि, दिनभरि क्लाइम्बिङ गर्दाखेरि चाहिँ तपाईँको पार्टनर क्लाइम्बिङ गरिरहेको छ भने तपाईँले टाउको माथि उचालेर हेर्दा हेर्दा तपाईँको नेक एकदम दुख्छ नि त होइन।
हजुर सर, यस सर,
सो त्यसैको कारणले यो यसरी डिजाइन भएको, यसलाई चाहिँ बिले ग्लास नै भन्छ है।
हस् सर।
यो लगाइसकेपछि तपाईँले you don't have to look up every time. तपाईँ यतिकै बसेर पनि सबै कुरो देख्न सकिन्छ। अझै पनि माथिको जति पनि पोइन्टहरू तपाईँ अझै नजिक देखिने भयो होइन। सो त्यही हो, कसरी हुन्छ मेन कुरा यो फेसिलिटी सजिलो बनाउने भन्नु न।
सर यो
अर्को
लुकिङ ग्लास जस्तो हो क्या?
लुकिङ ग्लास जस्तै हो।
बिले ग्लास देख्नुभयो साथीहरू, त्यसलाई भन्छ बिले ग्लास।
हामीले
दामी यार।
बाइक चलाउँछ नि होइन, बाइकमा लुकिङ ग्लास पछाडिको हेर्नु सजिलो, किन पछाडि फर्किनु पर्दैन।
हजुर,
र नेपालीको बानी के छ त,
Yes sir.
लुकिङ ग्लास
यत्रो यत्रो लुकिङ ग्लास निकालेर यत्रो बनाउँछ है, अनि पछाडि जानु पऱ्यो लुकिङ ग्लास हेर्दैन, they always turn back.
के देख्छ,
अनि अगाडि हुँदाखेरि
ठक्किन्छ, accident
Yes sir,
that is the maximum है chances of
हुन्छ।
yes sir,
एक्सिडेन्ट्सको कुरा।
thank you sir.
Welcome.
हमारा घर जाएंगा वो चस्मा कि लगाएका तो। अब चाहिँ हाम्रो रक क्लाइम्बिङ स्टार्ट पनि भइसक्यो। हामी चाहिँ जम्मा 22 जना भएको भएर group wise different different group ग्रुप बनाएर क्लाइम्ब स्टार्ट गरिसक्यौँ। हामी एउटा ग्रुपमा 5जना छौँ र हाम्रो रुट चाहिँ उहाँ छ। साथीहरू त क्लाइम्ब गरेर उता टपमा पुगिसक्नु लाग्नु भएछ। हामी 5जना छौँ, 4 boys 1 girl me. अनि सो let's go. म त धेरै तल आएछु यार, गफ गर्दै आएको। यहाँबाट हो नि त बाटो त, यस्तो गर्न पाइँदैन। अनि यहाँ चाहिँ हाम्रो Relite water to stay hydrated. So म चाहिँ जाँदैछु। हाम्रोमा चाहिँ दुईवटा ग्रुपको एकै ठाउँ नजिक नजिक दुईवटा रोप भएको भएर अलिअलि भिडभिड हुन्छ। यहाँ मिस्टर सबिन हाम्रो ग्रुपको, रिसल हाम्रो ग्रुपको सर हुनुहुन्छ हामीलाई त्यहाँ गाइड गर्दै। टिम मेम्बरहरूलाई कस्तो लागिरहेको छ त?
चढ्न अर्कै रुट मन थियो, अब अलि तलतिर आयो।
हाम्रो चाहिँ रोल नम्बर अलिकति तलतिरको भएको भएर के ऊ त्यो माथिको चिप्लेटर अलिकति लामो रुट पनि छ क्या त्यहाँ। हामीलाई चाहिँ त्यहाँ मन थियो, तर
क्लाइम्बिङ गर्नुभन्दा अगाडि जहिले पनि
यो रुट हामीलाई पर्यो, त्यही नै हामी चढ्छौँ भन्ने आशा छ।
कता कसरी
ल है साथी, माथि टपमा पुगिसक्नु भएको छ। Helmet boot, double loop, lock, right हो।
यसलाई मुनिपट्टि गर्ने, दाँत छ नि, मुनि गर्ने,
ओके, अन बिले।
Up, lock, on to touch.
अब चाहिँ मेरो पाला माथि जाने।
क्लाइम्बरको रोप क्लाइम्बरमै छ।
Climbing.
Okay. Climb on. Tight. Nice, tight. Nice, nice, nice.
Okay.
हो, त्यो क्र्याक नै राम्रो छ।
Got you रे। Okay. Loading.
मजा मजा। हाम्रो टिम फेरि अब अर्कोजना जानु रेडी भइसक्नु भएको छ। उहाँ हो लास्ट पर्सन जाने, सबिन, मिस्टर सबिनले पुरै ढुङ्गा स्याउ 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 माउन्टेन गोट जसरी जान्छ है ऊ चाहिँ, त्यही भएर लास्टमा राखेको, last but not the least. ल करण सर पनि टपमा पुग्नुभयो। फलो थ्रु गर्दै हुनुहुन्छ फिगर अफ एटमा, एकदमै डेडिकेटेड भएर लागिरहनु भएको छ सर। हामी उहाँको डेडिकेसनलाई एप्रिसिएट गर्न चाहन्छौँ, त्यसकारण म चाहिँ बिलियर हो। मेरो चाहिँ लेफ्टी हो कि, अनि त्यही भएर यो लेफ्ट होलमा लगाएको छु। Now on बिलान।
अलि मजाले हेर्नु ल, फेरि problem भयो।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it up. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life. Remember, you don't get it twice.
ल ठिक छ, केबाट हो जाने?
The time of your life.
Nice nice. आमा हो, त्यो राम्रो हुन्छ त्यो राइटपट्टि साइडमा हो त्यहाँ। अब पूजा लेफ्टपट्टि आऊ ल।
पल्लोमा गइदियो उहाँ त अनि पारिपट्टि जाँदैछ।
लन्च ब्रेक भन्दा नि भयो कि खाजा टाइम भन्दा नि भयो, सब यही हो। अब चाहिँ चिकनवाला बर्गर खाने, बर्गर टाइम। यस्तो ब्युटिफुल भ्यू हेर्दै खाजा खाने हो। 1 बज्यो ठ्याक्क, 1 बजी चाहिँ हाम्रो खाजा टाइम, खाना टाइम।
तान्नुपर्ने।
सो आजको खाना बर्गर खाऊँ है।
भोक लागिरहेछ, भित्र पेटभित्र मुसा क्याउ क्याउ गर्दैछ। भ्यू हेर guys, view, big bite, view, yummy yummy in my tummy. आथा म चाहिँ खाजा खाँदैछु, जुकाले चाहिँ मलाई खाँदै रहेछ यहाँ। यत्रोको जुका क्या, यो जुका खाजा खानु पनि दिँदैन, कस्तो हो क्या। बाई बाई जुका, मेरो क्युट चप्पल। And finally we have burger here.
No matter what people say, live life in a fast lane. Double shot for the gifted, triple shot for the pain. There you go, drink it up, all this love and I.
हाम्रो चाहिँ खाइसकेपछि डस्टबिनमा यसरी सुरक्षित साथ भरे लानुलाई प्याकिङ गरेर लाने हो। फोहोर।
हामी रेस्पोन्सिबल ट्राभलर भएपछि leave no trace principle follow गर्नुपर्ने हुन्छ।
करेक्ट। तपाईँ के भन्न चाहनुहुन्छ?
हामी चाहिँ देशको श्रमदाता।
Thank you sir. Cucumber सरले प्रोभाइड गर्नुभएको, thank you sir. म्यामहरू त सरहरू रुट बनाउँदै हुनुहुन्छ। East or west, organic काँक्रा is the best from यहाँबाट। अहिले यहाँनिर म्यामले गरिरहनु भएकोलाई चाहिँ लिड क्लाइम्बिङ भन्छ। उहाँले रोप हाल्दै बाटो बनाउँदै जाँदै हुनुहुन्छ। आफ्टर लन्च अब चाहिँ थर्ड रोप, यो रोप चढ्ने हामी, त्यसको लागि चाहिँ म जाँदैछु।
Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life.
Okay, let's go.
Remember, you don't get it twice.
Tight, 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 tight.
The time of your life. Remember, you don't get it twice.
लेफ्टमा उ त्यहाँ left hand, left hand, Left ह्यान्डकोमा छ।
The time of your life.
अलि माथि, अलि माथि हो। Nice one. न, take your time, take your time. पहिला रुट हेर हौ।
Sitting on to the non-ladder.
Don't rush, don't rush, don't rush, don't rush. पहिला फुट प्लेसमेन्ट। अँ हो, नाइस नाइस। त्यहाँ लेफ्टमा हेर त, ऊ त्यहाँ समात्ने ठाउँ छ है। हो त्यहाँ ऊ त्यो हो, that's the white part हो। त्यहाँ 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 हो त्यो जग। अँ यस, left, लेफ्टले ल्याउ न, लेफ्टले ल्याऊ।
Bring me into golden sunlight.
यस, नाइस। फ्ल्याग हानेर माथि जाऊ अब।
If I'm going with you, I know we'll get to the other side.
Nice
Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
Nice. यता लेफ्टबाट जाऊ।
Hey, never the same.
Nice nice nice.
Never you calling my name, I'm taking my sweet time.
आफ्नो जति आफ्नो ढङ्गबाट चढ ल एकदम।
Hey, whatever the plan, I know I'm holding the best of me out of my hands.
त्यहाँ रेस्ट गर्छ एकछिन रेस्ट गर्दा हात चेक गर, because त्यो अलि माथिको पोइन्ट चाहिँ अलिक ओभर ह्याङ छ।
I know you always understand.
त्यहाँ त्यही कारणले अब त्यो पोइन्टको लागि चाहिँ अलिकति स्ट्रेन्थ बिल्ड
Bring me into golden sunlight.
के धुम हुँदैन के हो?
If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
हो। तलको के हुन्छ, यदि झऱ्यो चाहिँ रक भन्नुपर्छ, अट्याउँछ।
ठिक छ, हामी हेडिङ हानिदिन्छौँ त्यो रक आयो भने। हेलमेट छ नि त।
गुड, टाइट खुट्टा, दुइटा हातलाई झ्याप्प समातो, दुइटै हातले। गुड,
खुट्टाले ठेल, खुट्टाले ठेल। यस, Nice one. Easy. टोले अझै डिग गर। Yes, nice one. Nice.
यहाँ माथि चढ्न चाहिँ अलिकति डिफिकल्ट लाग्यो, तर चढ्न चाहिँ टपसम्म पुग्यो।
हजुर।
अहिले चाहिँ हाम्रो साथीहरूको चलिरहेछ यता। सबिन बिले पर्सन, फायरम्यान करण सर, हामी सपोर्टर, या बिग सपोर्टर।
निरीक्षण निरीक्षण।
अनि यतापट्टि चाहिँ हाम्रो लिडर चढ्दै हुनुहुन्छ है। अब चाहिँ सरले यहाँ डेमोन्स्ट्रेट गर्न लाग्नु भएको छ how to climb भनेर, म्यामले बिले गरिदिँदै हुनुहुन्छ। हाम्रो Jitan sir, leg movement guys.
For us, there you go, drink it up, all this love in a cup. Yeah, we go slow, we go fast, yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice, the time of your life. This is the time of your life. Remember, you don't get it twice, the time of your life.
हाम्रो चाहिँ अब आजको क्लास सक्यो। सो मेरो पोज
अँ।
कतिवटा खिचेको छ भयो? फोटो भयो? हजुर भयो। इन्ट्रोडक्टरी रक क्लाइम्बिङ कोर्स बवाल भयो आज हात्तीवनमा। यतातिर नि हुनुहुन्छ सरहरू हुनुहुन्छ पछाडि। म चाहिँ यहाँ बसेर पोज दिइरहेको छु। मलाई देखाइदिनु त एकचोटि मेरो क्यामेरामा। मेरो चाहिँ यस्तो छ पोज, मेरो फोटोको लागि फोटोमा देख्न सक्नुहुन्छ। Thank you. Bag चाहिँ यहाँ लुकाएको छु कि मेरो शरीरले देख्छ भनेर। सो हाइड्रेटेड रहनु पर्यो अब।
गाउने भन्ने मान्छेले सुरु गरौँ होइन, गीत गाउने भन्ने मान्छेले सुरु गरौँ।
हाम्रो प्रोग्राम चाहिँ जोइन्टली अर्गनाइज बाई NMIA र Pasang Lhamu foundation, sponsor by the Juniper Fund, technical partner NMIA Kailash. Climb responsibly guys. ल हाम्रो फोटो सेसन सक्यो, हामी चाहिँ झर्दैछौँ डोरीमा, घाँसमा लड्जेर झन्डैले बुल्टुङ बुल्टुङ भयो। कस्तो भयो त तेन्जिङ? तेन्जिङले त लास्ट सबै क्लाइम्ब गर्नु भ्यायो नि।
एकदम राम्रो भयो, सबै राम्रो भयो, जे होस् रमाइलो भयो आज।
Bye bye natural rock, bye bye outdoor climbing, bye bye. अब मेरो साथीहरू नभए पनि मैले चाहिँ एउटा गीत गाइदिनै पर्ने हुन्छ।
सम्झनामा आउँछ हजारा भन्ने होइन?
हजुर सर, अब म चाहिँ गाउँदै गएँ ल।
बाफरे।
घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमी लै लै आऊ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। लिभ नो ट्रेसलाई मध्यनजर गर्दै क्लिनिङ गर्दै जाँदैछौँ हामी। आज धेरै फोहोर छुइयो, त्यही भएर यहाँ चाहिँ हात धुनुको लागि अघि खाजा खाएकै ठाउँमा के आन्टीहरूलाई मागेर हात धुन आँटेको, पसिनाले त साबुन चाहिँ छैन रहेछ, हात मात्र मार्नु पर्यो। साबुन, मेरो साबुन चाहिँ यो पात। अब ह्यान्ड क्लिन भइसक्यो। यहाँ सरहरूले ब्रिफिङ दिनुहुन्छ भोलिको लागि के गर्ने भनेर। ल हाम्रो चाहिँ पानी परेको भएर स्थगित भइगयो। भोलिको लागि लिडर पनि भइहाल्यो हाम्रो चारजना, 11, 12, 13, 14 रोल नम्बरवालाहरू। मेरो चाहिँ 13 रोल नम्बर हो। सो हाम्रो ब्रिफिङ आज गाडीमै हुन्छ।
मेरो चाहिँ 11।
11 हाम्रो हामी एउटै हो भोलिको लागि लिडर। ब्रिफिङ गाडीमा एकदम नौलो कुरो हुँदैछ यहाँ। भोल्भो, हामी चाहिँ जुन गाडीमा बिहान आएको थियौँ त्यही गाडीमा जान्छौँ। हाम्रो गुरुजीहरू आइसक्नु भएको छ। गाडी स्टार्ट गर्नुभयो तर हाम्रो ब्रिफिङ हुनै बाँकी छ क्या। यो स्टार्ट पनि बन्द गर्नुपर्ने हुन्छ। वा, म त अगाडि नै बस्छु। हेलो सर, कस्तो भयो सर? हामी चाहिँ ब्रिफिङको लागि फेलो मेम्बरहरूलाई पर्खिरहेको छौँ। ल 5 बजे पानी पर्दैछ झमझम। ल गाइज फाइनली गाडीबाट झऱ्यो। अब चाहिँ स्कुटर लिएर घर जाने हो। लास्ट थाकेछ यार, लास्ट थाकेछ। कतिखेर घर पुग्नु भइसक्यो। म चाहिँ भर्खरै बाटो नभएको ठाउँबाट आएछु कि यहाँबाट झर्नु पर्यो। लास्ट जाम थियो यार, जाम नभएको भए त अघि आइपुगिन्थ्यो। जामले गर्दा अलिकति ढिलो भयो। ल गाइज पानी पनि पर्नु थाल्यो। अब चाहिँ पानीमा भिज्दै जानुपर्ने हुन्छ। Thank you so much for watching everyone and do not forget to subscribe.